बैठकमा हाम्रो सभापतिले त्यो चेयरमा बस्न सुहाउँछ सुहाउँदैन? पहिलो मेरो प्रश्न हो, किनभने यो समिति हिजो सार्वभौम थियो। यो समितिले यत्रो निर्णय गरेको कुरोलाई जालझेल गरेर यो सदस्यहरूलाई जुन ढङ्गले अपमान गरियो, आज लोक के भन्छ? हाम्रो सभापतिज्यूको बारेमा धेरै मान्छेले टिका टिप्पणी गर्छ। हामी जोगाउने थियौँ, हामीले भनेको थियौँ हाम्रो सभापति यस्तो हुन्छ, उहाँले भाषण गर्दाखेरि रुखको पातहरू खस्छ, उहाँले भाषण गर्दाखेरि भुइँहरू चर्किन्छ भनेर हामी चाहिँ उहाँलाई जोगाउने, तर तपाईँ हाम्रो सदस्यले गरेको निर्णयलाई अपमान गर्न मिल्छ सभापतिज्यू? यो बैठकमा हाम्रो सभापतिले त्यो चेयरमा बस्न सुहाउँछ सुहाउँदैन? मैले त सम्झेको थिएँ सचिव त बहुत भावुक, बहुत सुझबुझ भएको, बहुत असल इमान्दार हो होला भन्ने मेरो मनमा सम्झेको थिएँ, तर त देखेन सचिवज्यू। तपाईँ कहाँ चुक्नुभयो? तपाईँलाई कसले लोभ देखायो त्यस्तो मान्छेलाई? तपाईँ किन फस्नुभयो? सभापतिज्यूलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ। अब तपाईँले सक्नु भएन। किन सक्नु भएन? यत्रो सदस्यले गरेको निर्णय चाहिँ तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने, अनि यत्रो जनताबाट चुनिएको प्रतिनिधिहरूलाई तपाईँले अपमान गर्ने तपाईँलाई अधिकार हुँदैन। हामीले गरेको निर्णयलाई तलमाथि गर्ने अधिकार कसले दियो? पहिलो कुरो, हाम्रो सभापतिज्यूको बारेमा धेरै मान्छेले टिका टिप्पणी गर्छ। हामी जोगाउने थियौँ, हामीले भनेको थियौँ हाम्रो सभापति यस्तो हुन्छ, उहाँले भाषण गर्दाखेरि रुखको पातहरू खस्छ, उहाँले भाषण गर्दाखेरि भुइँहरू चर्किन्छ भनेर हामी चाहिँ उहाँलाई जोगाउने, तर तपाईँ हाम्रो सदस्यले गरेको निर्णयलाई अपमान गर्न मिल्छ सभापतिज्यू?
कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै, निजामती सेवा विधेयक पटक पटक छलफल गरेर पारित गरेको भनिएको त पटक पटक छल कपट गरेर पास गरिएको पो रहेछ। सम्मानित संसदमा पेश गरेको हो भनेको कुरा हामीले बुझेको के भन्दाखेरि निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने कुरा मात्रै हामीले बुझेका छौँ। सभापतिज्यू मात्रै होइन कि सचिवज्यू समेत प्रशासनिक कामको नेतृत्व यहाँले गर्ने भएको हुनाले हजुर दुईजना नै यो छानबिनको लागि सहज बनाउनको लागि आफ्नो पदबाट चाहिँ राजीनामा दिनको लागि चाहिँ म निवेदन गर्न चाहन्छु। धन्यवाद।
यो बैठकमा हाम्रो सभापतिले त्यो चेयरमा बस्न सुहाउँछ सुहाउँदैन? पहिलो मेरो प्रश्न हो, किनभने यो समिति हिजो सार्वभौम थियो। यो समितिले यत्रो निर्णय गरेको कुरोलाई जालझेल गरेर यो सदस्यहरूलाई जुन ढङ्गले अपमान गरियो, आज लोक के भन्छ? आज आम जनता के भन्छ? गम्भीर प्रश्न उठिरहेको छ। यो प्रश्न उठिरहेको बेलामा हामीले गरेको निर्णयलाई तलमाथि गर्ने अधिकार कसले दियो? पहिलो कुरो। त्यस कारणबाट म सभापतिलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ। अब तपाईँले सक्नु भएन। किन सक्नु भएन? यत्रो सदस्यले गरेको निर्णय चाहिँ तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने, अनि यत्रो जनताबाट चुनिएको प्रतिनिधिहरूलाई तपाईँले अपमान गर्ने तपाईँलाई अधिकार हुँदैन। त्यस कारणबाट तपाईँले छोडिदिएर यसलाई राम्रो ढङ्गले सोचेर बुझेर कहाँ कहाँबाट गल्ती भयो, यसलाई कसरी करेक्सन गर्ने वातावरण तपाईँले बनाइदिन म तपाईँलाई निवेदन गर्न चाहन्छु। म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। मैले त सम्झेको थिएँ सचिव त बहुत भावुक, बहुत सुझबुझ भएको, बहुत असल इमान्दार हो होला भन्ने मेरो मनमा सम्झेको थिएँ, तर त देखेन सचिवज्यू। तपाईँ कहाँ चुक्नुभयो? तपाईँलाई कसले लोभ देखायो त्यस्तो मान्छेलाई? तपाईँ किन फस्नुभयो? तपाईँले फस्नुहुन्थेन र तपाईँले पनि अब यो बाटो खोलिदिनुपर्छ। तपाईँले बाटो खोलिदिइसकेर छोडिदिनुहोस्, केही हुन्न, किनभने गल्ती त गर्नुभयो नि त। यसरी गल्ती गर्न मिल्छ? हेरी हेरी देखि देखि मिल्छ? हाम्रो सभापतिज्यूको बारेमा धेरै मान्छेले टिका टिप्पणी गर्छ। हामी जोगाउने थियौँ, हामीले भनेको थियौँ हाम्रो सभापति यस्तो हुन्छ, उहाँले भाषण गर्दाखेरि रुखको पातहरू खस्छ, उहाँले भाषण गर्दाखेरि भुइँहरू चर्किन्छ भनेर हामी चाहिँ उहाँलाई जोगाउने, तर तपाईँ हाम्रो सदस्यले गरेको निर्णयलाई अपमान गर्न मिल्छ सभापतिज्यू? अब तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, तपाईँले धेरै मान्छेले भनिसक्यो, अरू को कोले जे जे गरे पनि तपाईँले गर्यो भन्छ, यस्तो गर्ने मिल्छ? हामीले यति घनीभूत रूपमा छलफल गरेको, त्यस बेला नि मैले भनेको थिएँ यो जालजेल हुन्छ भन्ने मेरो मनमा शङ्का भएर नराखिदिउँ त। एक्चुली मैले भनेको थिएँ नि, तपाईँले बुरुक बुरुक उफ्रिनु भयो, पछि त हटाउनु नै हुने रहेछ, तपाईँ त लाग्नै हुने रहेछ। यस्तो काम गर्नु मिल्दैन। सभापतिज्यूले मेरो आग्रह छ, निवेदन छ, तपाईँ पनि जनताको प्रति तपाईँमाथि प्रश्न चिन्ह उठिसक्यो, लोकले भन्यो, जनताले भन्यो, सबैले भन्यो, त्यस कारणबाट तपाईँले खुरुक्क छोडिदिनुहोस्। अहिले जो ज्येष्ठकोमा बसौँ, छलफल गरौँ अनि एउटा निष्कर्ष निकाल हामी जानुपर्छ। मलाई के लाग्छ भने यो गर्न सकिएन भने के हुन्छ भोलिको दिनमा, अनि अरूले सिक्यो भने के हुन्छ? अनि थुप्रै विधेयकहरू यहाँलाई पास गरेर लानुपर्ने छ। अनि शङ्खै शङ्का उठ्ने भयो, सधैँ चाहिँ के भने छलफल भनेको थुप्रै विधेयकहरू पास हुन्छ। त्यसले गर्दाखेरि मुलुकलाई, लोकतन्त्रलाई घाटा हुन्छ। तपाईँले छोडिदिनु सबैभन्दा उपयुक्त, छोड्नुभन्दा तपाईँको विकल्प छैन भन्ने म निवेदन गर्न चाहन्छु। म मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ हामी नैतिक भएकन उहाँको अध्यक्षमा कसरी के अरे यो मिटिङ बस्ने त? तपाईँहरू आफै सोच्नुहोस् त, यत्रो हामीले मिहिनेत गरेर दुःख गरेर बनाएको चाहिँ उहाँले छिनछिनमा चेन्ज गरिदिने, उहाँको सभापति बस्नु सुहाउँछ, हामीलाई यो शोभा दिँदैन। म निवेदन भन्न चाहन्छु मान्यज्यूहरूलाई, अब उहाँको नेतृत्वमा हामी मिटिङ बस्न सक्दै सक्दैनौँ। र सचिवज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले सरल ढङ्गले छोडिदिनुहोस्, यो नै उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ। र फेरि म सभापतिलाई चाहिँ तपाईँले छोड्दा राम्रो हुन्छ भन्ने मेरो यो धारणा राख्छु। धन्यवाद।
घटना होइन भन्ने कुरा हामी सबैले आत्मसात चाहिँ गरेका चाहिँ छौँ कि यो समितिको मात्रै होइन कि सिङ्गो सम्मानित संसदको समेत अपहेलना गर्ने चाहिँ काम तपाईँहरूले चाहिँ गर्नुभएको छ। यहाँ अस्तिदेखि हामीलाई चाहिँ भएको जुन गालीको चाहिँ वर्षा र केही सञ्जालमा भएका केही प्रतिनिधिमूलक चाहिँ उक्तिहरू यहाँ यो समितिको बैठकमा म राख्न गइरहेको छु। कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै, निजामती सेवा विधेयक पटक पटक छलफल गरेर पारित गरेको भनिएको त पटक पटक छल कपट गरेर पास गरिएको पो रहेछ। त्यसै गरी उच्च तहका कर्मचारी तन्त्रको मिलोमतोमा सार्वभौम संसद र संसदहरूले पास गरेको विधेयक निकम्बा बनाइदिए। यसै गरी उच्च पदस्थ कर्मचारी तन्त्रले कसरी ऐन, नियमावली, कार्यविधि र नीति निर्देशन आफ्नो अनुकूल तयार गर्दछन् भन्ने घटना उदाङ्गो भएको छ। मुलुक कर्मचारीले चलाएको कुरा प्रष्ट भयो, जनप्रतिनिधि निरीह रहेछन्। आज लज्जाबोध भएको छ। यी उक्तिहरू यो घटनाले प्रमाणित गरिरहेको छ सभापतिज्यू। त्यो भएको हुनाले यो घटना सामान्य खालको चाहिँ होइन र यसलाई हामीले यति जानेका छौँ। मैले बुझेको लामो केही पनि होइन, यहाँ पटक पटक छलफलबाट मैले बुझेको कुलिङ पिरियडको सन्दर्भमा यो समितिले निर्णय गरेर सम्मानित संसदमा पेश गरेको हो भनेको कुरा हामीले बुझेको के भन्दाखेरि निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने कुरा मात्रै हामीले बुझेका छौँ। अरू के के जोडिएको छ सबै जालझेलपूर्ण कपटपूर्ण ढंगले जोडिएको छ। यो घटना सामान्य सचिवालय त दोषी देखियो नै, सचिवालय मात्रै होइन कि हिजो भैलो खेल्न सभामुखज्यू कहाँ चाहिँ को को जानुहुन्थ्यो भन्ने कुरा मैले मिडियाबाट थाहा पाएका थिएँ। त्यो भैलोबाट पनि कुराहरू चाहिँ जोडेको छ। त्यही भएर अधिकार सम्पन्न छानबिन समिति निर्माण चाहिँ गरेर दोषी उप अधिकतम चाहिँ कारवाही चाहिँ गर्ने र अहिले चाहिँ यो जुन जालझेल गरिएको छ सबै हटाएर साबिक हामीले निर्णय गरेको चाहिँ व्यवस्था कार्यान्वयन चाहिँ गर्ने कुरा नै चाहिँ ठूलो चाहिँ कुरा हो र यो यसको निक्रियो नभएसम्म यो समितिको अरू कारवाही अगाडि बढाउन हुँदैन। र जहाँसम्म मान्य सभापतिले पछिल्लो पटक जुन सजगतापूर्वक विभिन्न चाहिँ विधेयकहरू अगाडि लिनुभएको थियो, हामीलाई खुसी पनि लागेको थियो। तर यो घटना सामान्य खालको नभएको कारणले गर्दा सभापतिज्यू मात्रै होइन कि सचिवज्यू समेत प्रशासनिक कामको नेतृत्व यहाँले गर्ने भएको हुनाले हजुर दुईजना नै यो छानबिनको लागि सहज बनाउनको लागि आफ्नो पदबाट चाहिँ राजीनामा दिनको लागि चाहिँ म निवेदन गर्न चाहन्छु। धन्यवाद।